Hello everybody, ladies and gentlemen, welcome to my new vlog होइन। आज चाहिँ हामी यहाँ रुकुम, पश्चिम रुकुममा छौँ होइन। आज हामी पोखरा हुँदै काठमाडौँ जाँदैछौँ। कतिको रमाइलो हुँदो रहेछ हेरौँ अब काठमाडौँसम्मको यात्रामा। हाम्रो सर यहाँ रेडी हुनुभएको छ होइन।
Hello, welcome to
हामी कुन कुन बाटो हुँदै हामी काठमाडौँ पुग्छौँ सर?
हामी मध्य पहाडी बाटो हुँदै काठमाडौँ पुग्छौँ।
यहाँबाट पोखरासम्म जाँदा चाहिँ कुन कुन बाटो भेट्छौँ हामीले?
हामीले टाढी अब रुकुमकोट हुँदै, पातिहाल्न हुँदै, बुर्तिवाङ हुँदै, बागलुङ बजार निस्किँदै जान्छौँ।
ल हामीले यो ल बाटोतिर के कस्तो हुन्छ होइन हामी भ्लगमा।
हेप्चासम्म निस्किन्छौँ हामी। बाटो चाहिँ अलि लामै छ, त्यही भएर अलि चाँडै जानुपर्ने छ।
हामी ठ्याक्क बिहान 6 बजे निस्किसकेका छौँ होइन। रुम चाहिँ यतै हो, छोडिसकेका छौँ रुम हामीले। अहिले चाहिँ हामी ट्याक्कै सिमरुत, यो पश्चिम रुकुम सिमरुत भन्ने बजारमा बसेका छौँ होइन। अब हामी सायद बेलुका पोखरामा बसाइ हुन्छ होला। रेडी भइसकेका छौँ। फाइनली गाइज हामी चाहिँ सिमरुतबाट, पश्चिम सिमरुतबाट होइन यहाँ साखा भन्ने ठाउँमा आइरहेको छु। धेरै त होइन, 10-15 किलोमिटर आयौँ सर हामी। यस्तो छ होइन, हेर्नु न यहाँ अलिकति रिसोर्ट जस्तो टाइपको रहेछ होइन। हामी चाहिँ यहाँ चिया खाएर जाने कुरा भयो। यस्तो छ, रमाइलो छ जे भए पनि ठाउँ होइन, खतरा रमाइलो छ, एकदम दामी भ्यूहरू छ होइन। यहाँ हेर्नु अरूभन्दा नि यस्तो गहिरोमा छ होइन घरहरू होइन, पोखरी रहेछ यहाँनिर, ताल रहेछ होइन, दामी दामी घरहरू छ क्या, चिटिक चिटिक परेको घरहरू होइन, खतरा छ। हामी चाहिँ यहाँ आइसकेका छौँ है। बोट यता छ साखा भन्ने, राम्रोसँग देखिँदैन अझ। यस्तो छ, घाम झुल्किसकेको छ होइन। यहाँ छ, राम्रो छ, एउटा रिसोर्ट जस्तो रहेछ यहाँ डाँडामा।
हामी त्यो डाँडा तल हो,
त्यो डाँडा तलतिरबाट हामी आएको होइन सर। जाडो के कस्तो छ सर?
चिसो छ एकदम, हावा चलेको छ डाँडा भएर। मिठो चिया परौठा खाइन्छ अनि लागिन्छ।
ल ठिक छ, ल ठिक छ सर। यो पनि बस्नको लागि रहेछ, दामी दामी बस्ने ठाउँ छ क्या। ल हेर्नुहोस् पुरानो टायरको कसरी सदुपयोग भएको छ, टक्क मेच बनिरहेको छ होइन। ठिक छ जे भयो नि। चिया आइसकेको छ गाइज, सर चिया पिउँदै हुनुहुन्छ। मिठो छ चिया जे भए पनि, दामी पाउनुहुन्छ यहाँ चिया चाहिँ।
मिठो छ,
हामी चाहिँ यहाँ परौठा खान लागिरहेको छौँ। परौठा बिहान बिहानै तातो चिया खायौँ मिठो, त्यसपछि हामी परौठा खान लागिरहेछौँ। त्यसपछि फेरि हामी परौठा अनि के हो यो?
दही अचार।
दही, बिहान बिहान दही। हुन्न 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 हुन्न, चलाउँछस्। ल जुत्ता खा। फाइनली गाइज अघि हामी पश्चिम रुकुम थियौँ भनेदेखि अहिले चाहिँ पूर्वी रुकुममा लागिसकेका छौँ होइन। यहाँ पश्चिम रुकुम र पूर्व रुकुम भन्ने हुँदो रहेछ होइन। अहिले चाहिँ हामी फाइनली पश्चिम रुकुममा लागिसकेका छौँ, अन the वेमा छौँ अहिले। गाइज हामी चाहिँ झन्डै झन्डै रुकुमकोट आइपुग्न लागिसकेका छौँ। रुकुमकोट चाहिँ अब यतैतिर पर्छ होइन, हामी यहीँबाट जान्छौँ। जे भए पनि आइपुग्न लाग्यो रुकुमकोट। यता सानो भेरी, ठुलो भेरी कता हो फेरि? यतै है। यता बस आयो गाइज, रुकुममै कोटको बस आयो, बस।
हेलो गाइज, हामी चाहिँ अहिले पूर्वी रुकुमको सदरमुकाम रुकुमेकोट आइपुगेका छौँ। यो हाम्रो तल बजार छ, हामी चाहिँ यताबाट लाग्छौँ। हेर्नुहोस्, सानो सानो बजार छ, तर आजभोलि चाहिँ आरसिसी घरहरू विकास भइसकेको छ। र यहाँ एउटा कमल पोखरी भन्ने दह पनि छ, त्यसलाई पनि हजुरहरूलाई हामी देखाउँछौँ सानो क्लिप। र हामीलाई चाहिँ अब पोखरा पुग्नुपर्ने भएकोले अहिले हतार पनि छ। कमल दह बजार यो नेपालको बोट आइपुग्यौँ। अहिले चाहिँ कमल पुरै सुक्या हुँदो रहेछ, खासै राम्रो नदेखिँदैछ। हेर्नुहोस् यो रुकुमकोट,
रुकुमकोटलाई छाड्यौँ हामीले।
फल रहेछ।
हामी लुकुम गाउँ आइपुग्यौँ, पूर्वी रुकुम गाउँ। अहिले चाहिँ एकदम फेमस ठाउँ छ। यहाँ पुरानो पुरानो स्टाइलका घरहरूको, गुरुङ मगरहरूको बस्ती, बाक्लो बस्ती एक ठाउँमा जम्मा परेको बस्ती छ। रमाइलो छ।
आकाशैमा बादलु डम्मै छ, मनमा के छ भन्नेलाई समय छ, धान झुलेको छ।
कहाँ जाउँ कहाँ जाउँ भइरहेछ, मन डुलेको छ। बादल डम्मै छ, मनमा के छ भन्नेलाई समय छ, धान झुलेको छ। कहाँ जाउँ कहाँ जाउँ।
हजुरहरू डाइरेक्ट जानुभयो चाहिँ,
हामीहरू चाहिँ बागलुङ बजार आइपुगेछौँ।
यो बजारभित्र छिर्दैनौँ हामी।
तपाईँहरू डाइरेक्ट जानुभयो त तल्लो बाटो हो।
तल्लो? यो त तल्लो,
यो त वान वे हो, सिधै जानु।
जाउँ जाउँ, सिधै जाउँ।
बजारमा छिर्नै परेन हजुरहरू पोखरा जाने मान्छे त।
ए म त बजारतिर पो छिरिन्छ कि क्या हो भनेर। लागि हो भने त नछिरौँ सर, दुईजनाकै लागि हो भने मात्रै छिरौँ।
यसो महोत्सव हेरेर जाउँ न, के छ बागलुङ महोत्सव।
महोत्सव तलै हो क्या हजुरहरू जाने बाटो।
हामी जाने बाटोमै हो भन्नुभयो हो।
आठौँ बागलुङ महोत्सव चलिरहेको छ। ल ल ल ल, हाई भन्नु, हाई भन्नु, हाई। आठौँ बागलुङ मेलाको चाहिँ रौनक यस्तो छ साथीहरू। अनि मान्छेहरू जम्मा हुँदैछन्। भर्खर भर्खर सुरु हुने जस्तो हो कि के हो, हिजोबाट सुरु भएर मेला चाहिँ हेर्ने मान्छे चाहिँ खासै छैनन्, बाहिर बाहिर छन्। अझ गायिका समीक्षा अधिकारी पनि आउँदै हुनुहुन्छ यता मेलामा।
कता यतै त होला नि।
हेर्नुहोस्, बागलुङ मेलाको खासै त्यस्तो धेरै चहलपहल चाहिँ छैन छन त। तर गाउँघरतिरको मेला यत्तिकै ठिकै हो। बागलुङ बजारमा भेटे। फाइनली गाइज, हामी बागलुङ कालिका मन्दिरको गेटनिर आइपुगेका छौँ। हेर्नुहोस्, बागलुङ कालिका मन्दिरको गेट यही हो। हजुर पनि घुम्न आउनु होला। कालिका माताले
कालिका माई रक्षा गरिदेऊ।
हेर्नुहोस्, लामो पुल छ, भाइरल पुल। यही हो भाइरल पुल।
बागलुङको भाइरल पुल।
यो चाहिँ हाम्रो कालीगण्डकी रिभर। यो गएर साथीहरू, हामी बागलुङलाई बिदाई गर्दै कालीगण्डकी पुल तरेर पर्वत जिल्लातिर छिर्दैछौँ। हेर्नुहोस्, यो पारीको चाहिँ गाडी आइरहेको छ बाटो, बेनीको बाटो भइदियो। कालीगण्डकी रिभर हेर्नुहोस्, अहिले त खासै ठुलो छैन, बर्खा लागिसक्यो। मालढुङ्गा भन्नु मालढुङ्गामा गीतमा सुने अब मालढुङ्गा।
मालढुङ्गा भने चाहिँ अन्त
पारी बन्दै गरेको चाहिँ हाम्रो यो पारी पारी बन्दै गरेको चाहिँ हाम्रो कालीगण्डकी कोरिडोर भर्खर भर्खर सुरुवात हुँदैछ, बन्दैछ। हाम्रा चाहिँ हिमाल तराई जोड्ने भनेर हरेक खोलाकोमा चाहिँ कोरिडोर बनाउने अभियान चलेकोमा यो पनि एउटा मुख्य खोलाकै अभियानमा छ। अब हामीलाई पोखरा पुग्नको गाइज, हामी कुसुमा बजार आइपुग्न लागिसकेका छौँ। हेर्नुहोस् कुसुमा बजारको भ्यू। अहिले हाम्रो ठ्याक्कै घडीमा पनि 4 बजाइसक्यो। कुसुमा बजार तपाईँहरूलाई थाहा होला, बन्जी the Cliff भन्ने अब रोपमा हिँड्ने पनि आजभोलि चलेको छ एक घन्टा जस्तो लाग्यो। हेर्नुहोस्।
Thank you for watching full video guys होइन। अब बाँकी चाहिँ होइन पार्ट टूमा छ होइन, पार्ट टूमा नि हेरिदिनु होला। जे भयो नि हेरेर साथ सपोर्ट गरिदिनु होला।